21 जनालाई जिउँदै इट्टा भट्टामा पोल्ने रौतहट टाइगर अर्थात् अफताब आलम। यस्तो छ जन्मकैदको फैसला र उनले गरेका अपराधको नालिबेली। घटना 2064 साल चैतको हो, जुन बेला पहिलो संविधान सभाका लागि चुनाव हुँदै थियो। मोहम्मद अफताब आलमले दोस्रो पटक काङ्ग्रेसबाट टिकट पाए। रौतहट टाइगर उपनामले चिनिने उनलाई रौतहट क्षेत्र नम्बर 2बाट जसरी पनि चुनाव जित्नु थियो, तर चुनाव जित्न सजिलो थिएन। त्यसैले चुनावको अघिल्लो दिन त्रासको वातावरण बनाएर बुथ कब्जा गर्ने तयारी चल्छ। भारतबाट कालीगढ ल्याएर उनले बम तयार गर्न लगाउँछन्, तर साँझ अचानक बम विस्फोट हुन्छ। बमको छर्राले लागेर कालीगढको घटनास्थलमै ज्यान जान्छ। नजिकै रहेका दुईजना घाइते हुन्छन्। घाइतेलाई उपचारको खाँचो थियो, तर घटना चुनाव अघि नै बाहिरिने र सबै योजना चौपट हुने भएपछि आलमको निर्देशनमा घाइतेलाई बेहोस बनाउने सुई लगाइन्छ। त्यसपछि बोरामा प्याक गरी ट्र्याक्टरमा हालेर मृतक कालीगढसँगै घाइतेलाई पनि दन्किरहेको इट्टा भट्टा पुर्याइन्छ। मृतकसँगै घाइतेलाई पनि जिउँदै भट्टामा हालेर खरानी बनाइन्छ। घटनामा कतिजनाको मृत्यु भएको थियो भन्ने स्पष्ट आँकडा छैन। उक्त घटनाको प्रमाण नष्ट गर्नका लागि स्थानीय इट्टा भट्टामा 23 जनालाई जिउँदै जलाएर मारेको अभियोग लगाइएको थियो। प्रत्यक्षदर्शीले भने 2-3 जनाको शव र 15-16 जना मानिस छटपटाइरहेको देखेको प्रहरीलाई बयान दिएका थिए। यस्तो अपराध गरेका आलमले चुनाव जित्छन्। सांसद मात्र होइन, 2067 सालमा मन्त्री नै हुन्छन्। फेरि 2074 सालको चुनावमा पनि निर्वाचित हुन्छन्। फौजदारी अभियोग लागेपछि यसपटक भने उनी निलम्बित हुन्छन्। शक्तिको आडमा बयानहरू फेरिन्छन्। अनेक खालका धम्की र प्रलोभनको चलखेल हुन्छ, तर 12 वर्षपछि खोलो फर्किन्छ भने झैँ आलमले गरेको अपराध पुष्टि हुन्छ। 2076 साल असोजमा आलमलाई प्रहरीले गौरबाट पक्राउ गर्छ। अहिले जिल्ला अदालत रौतहटले नेता आलमसहित 4 जनालाई सो घटनाको दोषी ठहर गरेर जन्मकैदको फैसला सुनाएको छ। को हुन् त आलम? आलम शेख इद्रिसका भतिज हुन्। इद्रिसकै गोठमा बम बनाउँदै गर्दा विस्फोट भएको थियो। उनी मधेसका लागि नेपाली काङ्ग्रेसको राजनीतिक खम्बा थिए। इद्रिसले 2048 सालमै मन्त्री हुने मौका पाएका थिए। सो समयमा अफताब आलम उनका स्वकीय सचिव बनेका थिए। 2051 सालमा इद्रिसको निधन हुन्छ। त्यसपछि चम्किन्छ आलमको भाग्य। काका बितेकै वर्ष मध्यावधि निर्वाचन हुन्छ। रौतहट क्षेत्र नम्बर 2बाट फ्याट्टै सांसद बन्छन्। 2056, 64 र 74 गरी उनी 4 पटक सांसद बनेका छन् भने 6 पटक मन्त्री भइसकेका छन्।